हेलो एभ्रिवान, झरले नमस्ते सेवा, सबैलाई धेरै धेरै स्वागत छ मेरो भ्लगमा। फेरि पनि हजुरहरू सबैजनालाई। र के छ हजुरहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी मन्दिरतिर जान लाग्यो, किनभने मेरो नानीको बर्थडे हो नि त। म बर्थडेको बेलामा चाहिँ मेरो दुवैजना बच्चाहरूलाई चाहिँ सकेसम्म मन्दिर लान्छु अनि अब भगवान्को आशीर्वाद लिन्छौँ। र आज पनि जान लागेको, नानी चाहिँ अहिले नाइट ड्युटी छ, हामी उतैबाट जाने हो। कुन मन्दिर जाने त्यो चाहिँ फिक्स छैन अहिले। नानीले कुन मन्दिर भन्छ हामी त्यतैतिरै जान्छौँ। अब बिन्दुवासिनी हुन्छ कि तालबाटै हुन्छ, त्यो चाहिँ हेर्दै गर्नु होला के के हुन्छ आजको दिनमा होइन साथीहरू। ल अब हामी चाहिँ लागेको है त। हाम्रो गाडी साडी निस्किसकेको अवस्था छ अहिले चाहिँ। म ढोका सोका लक गरेँ है त। ल बाई बाई। हामी बसिसक्यौँ। Hello Guruji, good morning.
Hello, good morning.
ल अब चाहिँ हामी जाँदैछौँ नानीलाई लिन। पहिला एटिएम जाने।
छ्या, एटिएमै बन्द हुन्छ जहिले पनि त्यहाँ त।
यता रामबजारको बाटो हुँदै आएको छौँ। यो चाहिँ वीरेन्द्र चोक,
अस्ति नयाँ राखेको शालिग हानेर।
नयाँ शालिग राखेको छ अरे। अब हामी यतातिर चाहिँ त्यहाँ सानो काम छ, त्यो भएर हामी सिधै लाग्छौँ हस्पिटलतिर। हिजो पानी परेको क्लिन छैन वेदर।
यस अलिकति
चाहिँ हामी बुद्ध चोक निस्किसक्यौँ साथीहरू। अब नानीले छिटाउन छिटाउनु भनिरह होइन, नयाँ पुल बन्दैछ नि त, हजुरहरूलाई देखाउँछु है त। ल यो चाइना पुलको पुल यस्तो यस्तो भयो कि यस्तो यतातिर यस्तो भयो, यतातिर यस्तो भयो बन्दैछ। अब
पुरै पारेछ है,
के देख्यो
मान्छेले हेर्छ भनेर भित्र काम
खस्छ भनेर होला,
खस्छ भनेर, खस्छ नै हेर्छ भन्ने नि हो।
कस्तो सफा भएको आज त, धमिलो हुन्छ नि।
पुल चाहिँ दामी बन्ने भयो हेर्दा कत्रो पिल्लर हाल्ने,
यत्रो पिल्लर भयो अहिले चाहिँ यस्तो यस्तो अहिलेसम्म यस्तो।
सिग्नेचर पुल बन्ने भयो सर।
यो कुकुर पनि फेरि चेक गर्दै थियो, लास्टै चेक हुन्छ अरे। म त दुईचोटि परिसकेँ साथीहरू यहाँ ट्राफिक लाइटको। बिहान चाहिँ जम्मा 9 सेकेन्डको राखिदिन्छ कि, 9 सेकेन्डमा के गर्नु भ्याउँछ, थुक्न पनि भ्याउँदैन होला मैले त।
अनि ठुलो गाडी पछाडि पऱ्यो भने,
अनि ठुलो गाडी अगाडि पऱ्यो भने चाहिँ त्यसले खाइदिन्छ, अनि पछाडि पऱ्यो भने चाहिँ देख्दै देख्दैन क्या, त्यस्तो हुन्छ।
पछाडि भन्नु देख्दैन नम्बर।
अनि जिरोमा त झन् के अरे 9 सेकेन्डको राखिदिन्छ कि बिहान होइन, अनि केही गर्न भ्याउँदैन कि। अनि मैले त दुईचोटि परिसक्यो, त्यहाँ चाहिँ एकचोटि पऱ्यो, अनि अर्को चाहिँ खै के भन्नु ट्राफिकले म त सुइँ हिँड्यो, त्यहाँ जानु 1000 रुपियाँ पऱ्यो। अनि आकाशे पुलमा चाहिँ म 500 पऱ्यो एकचोटि होइन, दुईचोटि पऱ्यो।
टन्ने टन्नै परेको रहेछ आमा, टन्नै परेछ त नभनेको यस्तै फटा
झगडा गर्दा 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 2 घन्टा झगडा गरेर हुँदै भएन, झन् गाली गरेर पठाइदियो। अब जति हतार भए पनि हजुरहरू चाहिँ बिस्तारै जानु, फाइन चिट काट्नुभन्दा होइन एकछिन वेट गर्नु नै राम्रो हुन्छ जस्तो लाग्यो। कहिले कहिले त नानीलाई ढिलो हुन्छ नि त, अनि त्यही भएर हतार हुन्छ अनि हिँडिन्छन् कि, अनि त्यही भएर दुईचोटि परेको, तिनचोटि पर्छ होला सायद। तपाईँ पनि नढाँट्नु है, कतिचोटि परेर खुसी खुसी तिर्दै बस्दै गरेर अझ
होइन। म एकचोटि परेछु है,
ढाँट्ने
साँच्चै हो, एकचोटि परेछु म, एकचोटि परेछु कि हो।
खुबै कतिमा कति
त्यो पनि टडकको पछि पछि हिँडेको थिएँ होइन, त्यतिखेर परेको, नत्र परे होइन अहिलेसम्म।
खुब आफ्नो कस्तो लुकाउँछ कुरा खुब हो।
साँच्चै हो। रुल्सहरू त थाहा नि त ट्राफिक, तर बस टडकको पछाडि हिँड्दाखेरि चाहिँ देख्दैन नि त नम्बर, के नम्बर नदेखेर परेछु, त्यही हो।
अनि म त यहाँ जे त्यो ऊ यहाँ के 9 सेकेन्डको राख्छु कि जम्मा,
को बन्द भयो हौ ल यार।
अनि त्यहाँ सेटिङ मिलाउनु खुरुक्क, ट्राफिकसँग यति झगडा गरेको होइन, अनि सेटिङ मिल्दैन, सेटिङ गर्न मिल्दैन भन्छ कि यिनीहरूले त खानै भनेर जस्तो लाग्छ म त त्यस्तो गरेको त।
तर लास्ट है
सबभन्दा जाम के अरे चिट काट्ने भनेको यहीँ हो कि यहीँ। यिनीहरू स्कुटर अलि माथि गएर बस्यो भने चाहिँ हामी अहिले भ्याउँदै भ्याउँदैन।
आउँछ
होइन, दिउँसोतिर मिलाउँछ। अहिले बिहान चाहिँ
10 सेकेन्ड हुन्छ।
9 सेकेन्ड हुन्छ। हेरेर बस्नु है, म ए हुन्छ, हामी सधैँ दिनमा दुईचोटि हिँड्ने मान्छे।
9 सेकेन्ड हुँदैन, 20 सेकेन्ड जति हुन्छ होला।
अहिले चाहिँ सेटिङ गऱ्यो भने के जानौँ, तर 9 सेकेन्ड राख्छ क्या हेरेर बस्नु होइन है।
हुन त
मैले जुम गरेको छु कि खै त अहिले बल मिलाइसकेछ, अहिले त 28 राखेको छ, नत्र 9 सेकेन्ड राख्छ।
कति छ? 30 सेकेन्ड आयो, 28
ऊ यहीँ छ कि मिलाउने नि, खुरुक्क मिलाउनु खुरुक्क मिलाउनु भनेको होइन, यहाँ चाप बढ्यो भने आफै हुन्छ अरे क्या। अझ कस्तो भनेको त्यो मान्छेले
हुन्छ होला चाप बढ्यो भने।
होइन, सबै आफैले बनाउने हुने होइन त्यो त।
त्यस्तो पनि हुनसक्छ अटोमेटिक।
8 बजेपछि बन्द हुन्छ।
तर म यहाँको लाइटमा झुकिन्छु है अगाडिको नानीकोमा क्या।
कता झुकिन्न
नानी यहाँ चाहिँ डबल छ नि त, साइड जाने पनि बल्छ उता पनि बल्छ।
यहीँ हो त अस्ति मलाई ठोकेर।
त्यो मैले कुरो यहाँको
अनि एरो देखाउने हो नि त, एरोले
एरो देखाएन भने जाने होइन।
अँ गो देखाउँछ होइन, तर त्यो एरो नभई पनि जाने होइन कि।
त्यही त नि, म त्यस्तो कन्फ्युज हुन्छु कि म त्यही भनेको मैले पनि। यहाँको चाहिँ सिस्टम जाने हो अगाडि।
कहाँ जाने यसरी उता बसिरह ट्राफिक आँ गरेर। अझ उताको देखाएको छैन, उताको जाने होइन, हामी मात्रै जाने हो, यिनीहरू जाने होइन कि।
म त्यस्तो पो है। ए अँ त म यहाँको त झुकिन्छु कि त्यही भएर
काठमाडौँ जान्छ कस्तो अत्ताउँछ है,
कन्फ्युज। म त आफ्नो गाडी लिएर हिँड्नु बेकार हुन्छ त्यहाँ त है,
रुम के हाँसु हुन्छ है।
रुम्की हाँसो हुन्छ।
साथीहरू फाइनली अब हामी नानीको हस्पिटलतिर आइपुग्यौँ, निस्केर बस्यो होला के अरे। अब बर्थडे गर्लले भिडियोमा आउन मान्दैन, झलक झुलुक देखाइदिन्छौँ के अरे। ऊ रेडी बर्थडे गर्ल त
अघि नैदेखि रेडी गरेको छु, ढिलो आयो के यार।
यहाँ बसेर है। ल हाम्रो डिसाइड चाहिँ फेवाताल जाने भयो साथीहरू। हामी अब लाग्यौँ लेक साइडतिर, अब त्यहाँ दर्शन सर्शन गरेर घर फर्किने हो। ए खै बाहिरको सिनहरू कस्तो राम्रो देखेको क्या आज।
आज खुल्ला छ नि त मौसम। हरियाली।
काठमाडौँमा फुले छैन अहिले, निलो खालको के हो भन्छ त्यस नाम, यस्तो राम्रो है फुल त।
अँ त्यो चाहिँ दामी हो निलो त। त्यो त जापानमा हुन्छ त्यस्तो फुल त।
दामी दामी
त्यो रतन कार्कीले डिबी परेको हो र खै खोकिराखेर खोक्न त्यसले त त्यसको त के हो के भन्नु छैन, त्यसले त्यत्तिको उस्तो ऊ हुनुले भाइरल हुनु खोज्नु सक्छ त्यसले त है, केही भन्न सकिन्न।
खै त्यस्तै भनेर खोकिरहेको थियो अरे।
अझै सेकेन्ड लेटर आउँछ आउँदैन भन्छ अझै।
फुल चाहिँ दामी फुले रहेछ। ल पुरै देखाउनु पऱ्यो नि, यस्तो राम्रो फुलिरह।
एउटा मान्छेले बनाएको थियो त एउटा भिडियोमा क्या, not been selected भन्ने ठाउँमा नट बिनलाई काटिदिने रे अनि सेलेक्टेड मात्रै गर्ने रे, तल गर्ने त्यो भने डिबी पर्छ अरे।
A राम्रो कुरा।
यसले त गर्थ्यो होला त्यस्तो गर्ने मान्छेलाई खोजेर कहाँ हो र त्यो कहाँ बनाउँछ सर हाम्रो यो
अहिले चाहिँ फाइनली हल्लनचोक, अब हामी लाग्छौँ लेट।
तालचोक, हामी जान्छौँ तालचोक हो, हल्लनचोकबाट तालचोक।
है निस्क्यौँ हामी साथीहरू। यस्तो रहेछ। Happy birthday, happy birthday. लागेको मन्दिरतिर अब केही देखाएन त यहाँ देख्यो भने। अब हामी चाहिँ लागेको मन्दिरतिर। यस्तो सेफ्टी ज्याकेट स्याकेट भिडेर साथीहरू, एउटा ज्याकेटको चाहिँ 100 रुपियाँ है। देखा
के
तपाईँको पौडी खेल्न जाने भनेको होइन,
अरे
पौडिन जानेको भनेको होइन।
मैले जानु के भएर क्या सफा रहेछ है।
कालिया छ यता घुम्न।
हामी चाहिँ पारी तर्यौँ साथीहरू, लाग्यौँ अब मन्दिरतिर। ल धुप बाल्ने त चाहिँ हामी चाहिँ भित्र पसेर आइसक्यौँ साथीहरू। हाम्रो नानीले चाहिँ यहाँ दान गर्ने रे साथीहरू मन्दिरमा, आजको बर्थडेको दिन भनेर जति सक्छ त्यति नै हो नि गर्ने होइन, धेरै थोरै भन्ने हुँदैन। ल कति गर्दो रहेछ है।
जिना दरै चितवन कि तनहुँ? तनहुँ। यो सम्मान पत्र पनि लैजानु है, 1000 भन्दा माथिको लागि के।
ल सम्मान पत्र
मेरो एकजना दाई हुनुहुन्छ के तनहुँकै, रेडियोमा काम गर्नुहुन्छ,
दराई।
गोपाल दराई। ल धन्यवाद। ल नमस्ते।
ल नमस्ते। अनि साथीहरू 1000 भन्दा माथि दियो भने चाहिँ प्रमाणपत्र पाउँदो रहेछ। ए नानीले चाहिँ प्रमाणपत्र पायो। बर्थडेको दिन चाहिँ यसो 1-2 रुपियाँ दान गरेको खुसी भएछु। 1000 भन्दा माथि दियो भने पाउँदो रहेछ क्या।
श्री तालबारी मन्दिर।
हामी चाहिँ अहिले केक पसलमा आयौँ। ल पानी पनि लगाइसक्यो कहिले हाम्रो त। ल मासुको लागि त यहाँ पानी आयो साथीहरू, ल बर्बाद भयो। यहाँ माथि मासु खान आया पानी परेर बिजोग भयो बिजोग। ल ल केही बात छैन। एउटा झऱ्यो।
भित्र लैजान।
पानी परेको चाहिँ यस्तो बिजोग भयो साथीहरू। म चाहिँ यस्तो गर्छु। चरमको है एउटा चाहिँ हाम्रो बर्थडेको लुगा फेर भन्दा पनि फेर्दैन। बस न केही हुन्न कि तिमी आए पनि। भन। Happy birthday to you. हिजो पाइसके खोलिसक्यो के अरे सरप्राइज छ गिफ्ट। ल खानु। के हो त्यो? मन परे परेन?